कोसँगले यता यो कुन साइड हो, सायद थर्पु साइड होला। त्यहाँबाट आउँदा चाहिँ टक्क यसरी चढ्न सकिन्छ है। गाइस आमामाम खतरा देखिन्छ क्या सिँढीबाट चढ्ने चाहिँ खतरा गरी यसरी चढेर जानु सक्नुहुनेछ है त गाइस। यसरी खतरा गरी उकालै उकालो यसरी चढेर जान सकिनेछ है त गाइस। आम्मो निकै खतरा गरी बनाएको रे, बजेट चाहिँ निकै उ गरेर बनाएको होला। यताबाट जाने होइन, यहाँ माथिबाट अघि झरेको। अब यता पनि घुमिहेर्छौँ त गाइस के छ। प्लास्टर गरिराखेका छन्, यो गरिराखेका छन्। यता पनि के रहेछ हेरौँ यता गाइस। घोडाहरू चियाहरू चाहिँ यसरी देख्न सक्नुहुनेछ गाइस। अब यता चाहिँ के रहेछ भनेर हेर्नुलाई चाहिँ जाँदैछौँ। ए यहाँ पूजाआजा गर्दो रहेछन् बिचरमा। यो के बाटो चाहिँ के को लागि हो बाटो?
के बनाएको बुद्ध हो क्या?
यता कहाँ बुद्धको बनाउँछ हौ?
अनि के हो त्यो?
सट्ट यसो जान सक्नुहुनेछ है त गाइस। यता पनि माथि मात्र होइन, यताबाट पनि आएर हेर्दा चाहिँ विभिन्न दृश्यहरू चाहिँ देख्न सक्नुहुनेछ है त गाइस। हामी चाहिँ यसरी घुम्दैछौँ टक्क यसरी यसो यसो टक्क के रहेछ भनेर। यता बाटो त्यति मान्छे नहिँदो रहेछन्, तै पनि घुम्दैछौँ। ए यहाँ ओडारमा पनि के हो मूर्तिहरू रहेछ। यहाँबाट कहाँ निक्लिन सकिन्छ र? ए छैन ठाउँ, ठाउँ छैन, ठाउँ छैन। यहाँ चाहिँ ओडारमा पनि बसी हेरौँ त। अनि यहाँबाट चाहिँ कहाँ आमामा खतरा देखिन्छ त यार ढुङ्गाहरू। हो यहाँ माथि ढुङ्गामा बनाएको छ होइन मूर्ति। टक्क यताबाट जाने कि त्यताबाट हो, जहाँबाट गए पनि एउटै होला। मैले चाहिँ यताको बाटो रोजेँ, बिचबाट पनि जानु सकिने रहेछ गाइस। यहाँ यसरी यो चाहिँ पुरानो पहिला बजेट परेकोले बनाएको होला सायद सम्भवतः। यसरी टक्क यताबाट पनि जान सकिने रहेछ। फुलको सजावटहरू खतरा छ। कहाँ भयो मूर्ति? यहाँ माथि हो। त्यो माथि ढुङ्गामा चाहिँ कसरी बनायो अरे? यहाँ यो देख्न सक्नुहुनेछ। यता यो बाटो अघि त्यताबाट पनि आउनु सकिन्थ्यो, यहाँ माथि बनाएको रहेछ क्या। कसरी बनायो मूर्ति? चढ्ने ठाउँै छैन। हेरौँ भनेको त गाइस। यसरी टक्क जानु सकिन्छ यताबाट पनि। यो चाहिँ पहिला सायद पुरानो बाटो होला क्या। यहाँ त्यहाँ यो ढुङ्गामाथि बनाएर रहेछ क्या। कसको मूर्ति हो, दामी देखिँदो रहेछ। अच्छा, हेर्नु सकिएन, चढ्नु चाहिँ सकिएन, सुरक्षित चाहिँ रहने भयो मूर्ति जसको बनाए पनि। अब यसरी यताबाट चाहिँ जानु सकिन्छ है त यो बाटो पनि। तर यो बाटोबाट मान्छे अलि कम हिँड्दो रहेछन्।
फुल हाल्ने
यहाँ चाहिँ पुरा के हाल्ने, पुल हाल्ने, कहाँदेखि कहाँ टक्क यसरी जानु सकिन्छ है त।
यहाँदेखि
त्यहाँबाट पनि घुमेर आउनु सकिन्छ गाइज। मान्छे पो ठोकिन्छ क्या यहाँ मात्रै ढुङ्गाले गर्दा।
यहाँदेखि पुरा हेर्नु त
यहाँबाट उतल, यहाँबाट चाहिँ टक्क उतल मूर्ति कसको हो, उद्घाटन गर्नै बाँकी रहेछ सम्भवतः। अब यो किराँत माङको जस्तो देख्छु। अनि यताबाट तम्मर नदीहरू पनि देख्न सक्नु, तम्मर नदीहरू, पर कोरिडोरहरू, नागीको सिनहरू, पर के हो त्यो हिल्याङ दरबार पनि देखिन्छ कि हिल्याङ दरबार होइन, हिल्याङ दरबार पनि देख्न सकिने रहेछ।
के चाहिँ देखिँदैन रहेछ।
अनि यो ऊ लाग्यो क्या बादल, दामी हिमालहरू देखिने रहेछ। तम्मर नदीहरू धेरै, सिनाम तेल्लोकहरू सबै पहिला पहिला त्यो जुका गाडी माथि माथि हिँडिन्थ्यो, तिनीहरू सब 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 देखिँदो रहेछ।
चाहिँ धेरै तेल्लो देखिँदो रहेछ। नाम साप्लाको
सब लाखोहरू अनि माथि माथि थ्याच्चमकोहरू यता थ्याच्चम पर पर सबै देखिने रहेछ क्या।
सबै।
दामी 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 देखिन्छ है गाइज। तपाईँहरू पनि यहाँ काफ्लेटार चाहिँ घुम्न आउन सक्नुहुनेछ। हेर्नुलाई यसो दृश्यहरू, मन्दिरहरू छ त्यहाँ अघि घुमियो।
यो चाहिँ के लेखा माघी के लेखा
कहाँ लेखेको छ खै, मा कि के लेखेको छ यहाँ, के मा एम माङहिम के भनेर लेख्यो होला नि।
माघी के हो?
यहाँ चाहिँ बस्नको लागि पार्टी होला सायद, पार्टी बने रहेछ। यहाँ पहिला के दोकानहरू पनि चल्थ्यो कि क्या, दोकानहरू पनि मेला लाग्छ कि क्या, कहिले लाग्छ मेला, टक्क गरियो। अरू दृश्य मैले सब देखाइसकेँ। अब ऊ माथिको दृश्य देखाउने छु है त गाइस, कस्तो छ। मैले यताको दृश्य देखाएको थिइनँ, यताको पनि टक्क देखाएँ त गाइस। यताबाट सट्ट गएर टक्क यसरी जानु सकिन्छ। यता के हो, के के धाराहरू पुरा, पानी मजाले आउँछ क्या, पानी चाहिँ धारामा मजाले नै आउने रहेछ धारा भएअनुसार। मलाई खुसी लाग्यो तिर्खाउनेहरूको लागि। यहाँ फुलको सजावट यसरी टक्क गरिएको छ। ए मान्छे चाहिँ पहिला चाहिँ घुम्नु आउँथ्यो होला, गर्थ्यो होला। अनि यता चाहिँ के यो त्यो पनि टोइलेट हो, यता चाहिँ सार्वजनिक टोइलेट होला सायद। हेरौँ कस्तो छ अवस्था। ए ठिकै रहेछ, यत्तिको मान्छे आउनुलाई सुविधा ठिक ठिकै रहेछ। म पनि यहाँ सटार्नु पर्यो। यो पिस हानेपछि पानी चाहिँ यसरी लाग्यो। यता सफा त गर्नु पर्यो, सफा त। फुलहरू पनि दामी दामी रोपिया रहेछ, मान्छेले परिश्रम गर्यो भने हुन्छ। म चाहिँ यो बाइकमा आएको टक्क। अब माथिको दृश्य देखाइहाल्छु। माथि वालहरू लगाएर चाहिँ दामी गरेछ क्या। अब यता माथिको म दृश्य चाहिँ के रहेछ त्यो पनि देखाउने छु है त गाइस म। र भतिजी यहाँ सट्ट गयौँ, यताबाट जाउँ कि क्या हो, यतै सट्ट जाउँ यता के छ। फुलहरू दामी रोपिया छ क्या, दामी लाग्यो, निकै ठिक ठिकै लाग्यो मलाई घुम्नलाई चाहिँ। यता के रहेछ यता हेर्न सकिन्छ। ऊ माथि लेखिया रहेछ फुल तथा अन्य के केहरू चाहिँ टिप्न मनाइ छ भनेर भनिया रहेछ। त्यता हेर्ने के त हो, टक्क यहाँ वाल उठाएर चाहिँ उता बाटो यता देख्न सक्नुहुनेछ। यो बाटोमा पनि पानी बग्दो रहेछ। अच्छा, यहाँ चाहिँ देख्न सक्नुहुनेछ। यहाँ सम्भवतः उद्घाटन गर्नुपर्ने होला, यो बन्द छ। अनि उता नागको चित्र देख्न सक्नुहुनेछ। अनि उता ओत भनेर लेखिया छ टक्कसँगले। अनि यहाँ चाहिँ लेखिया छ ओ तागेरा निवा फुङमाङे सेवारो 154 शक्ति पीठको पानी नागराजा मन्दिर सोदु लुङ्ग्यान लुम्बुहाङ नाम राखिएकोले आत्मविश्वासका साथ सेवा भक्ति गरौँ। फुल लाउने, फोहोर मैला गर्ने, पोखरीमा पस्ने, नुहाउने कार्य अशक्त मनाइ छ। यस सूचनाको पालना गरी मन खुसी गरी पोखरीमा पसी वा दोष लागेमा संस्था जिम्मेवार हुने छैन, सेवारो नोगेन भनेर लेखिया छ टक्क। यहाँ वरिपरि घुम्न सक्नुहुने रहेछ। यहाँ चाहिँ के के हो, भेटीहरू चढाइया रहेछ टक्कसँगले। यहाँ के माछा पनि छ र? छैन। नागको चित्र चाहिँ दामी गरी यहाँ पाँच टाउके नाग चाहिँ देख्न सक्नुहुनेछ। यहाँ कसको मूर्ति छ? सम्भवतः उद्घाटन गर्नु बाँकी होला होइन, उद्घाटन के के गर्नु बाँकी होला। यी माछा हो,
यो माछा त्यो गइयो।
माछा गयो के को गरेका छन्, सम्भवतः उद्घाटन के गर्नु बाँकी रहेछ। अब गर्दा राम्रो। माछा होइन, यो भ्यागुताहरू चाहिँ देख्न सक्नुहुने रहेछ गाइज टक्क। यी यहाँ घुमेपछि चाहिँ हामी यता गयौँ त। पानीको चाहिँ राम्रो छ क्या प्रबन्ध। उ तल देखाउँछु अब हामी चाहिँ। अब उ तल मूर्तिहरू धेरैवटा मूर्तिहरू बनाइया रहेछ। कहाँबाट यताबाट हेर्दै जाउँ हौ, त्यहाँबाट जसै हेर्दै हेर्दै उता निक्लिजाउँ टक्क।
अनि ढोका त यताबाट यसो
यता गयो त चिया चाहिँ ऊ माथि पनि मूर्ति चाहिँ बनाइया रहेछ, के को उद्घाटन गर्नु बाँकी रहेछ।
ए ऊ माथिमा नि
अब सबै सम्भवतः उद्घाटन खोलेपछि चाहिँ अझ दामी देखिन्छ होला क्या, पर्यटकहरू पनि बढ्ने घुम्नेको सङ्ख्या पनि।
ठुलो लाग्ने र
अनि सबै उ गरेपछि के के को भनेर यस्तो अवलोकन गर्ने टोलीहरू चाहिँ बढ्छ भन्ने मलाई लागिरहेको छ। यहाँ यसरी माथि गएर चाहिँ त्यहाँ हेर्न सकिने रहेछ। अहिले ओपनिङ भएको छैन, नजाउँ होला, नजाउँ, यहाँ नजाने उ गरियो। यता फर्केर अब यता हेरौँ। यता पनि धेरैको चाहिँ मूर्तिहरू बनाइएको छ, ओपनिङ भएको रहेन रहेछ। म देखाउनु चाहिँ देखाउँछु है त गाइज। यहाँ बाटो यसरी कुरोहरू पनि निकै पलाएको रहेछ। यहाँ कर्मचारी छुट्याइया छैन होला, यहाँ सिटमा चाहिँ बस्न सक्नुहुनेछ। यहाँ टक्कै यहाँबाट पनि दामी देखिने रहेछ क्या मन्दिरहरू चाहिँ टक्क। यहाँभित्र चाहिँ धेरैको मूर्तिहरू चाहिँ बनिया रहेछ। ए उद्घाटन हुनु बाँकी रहेछ है त गाइज। यहाँबाट चाहिँ टक्कै देख्न सक्नुहुनेछ यस्तो। यहाँबाट चाहिँ भ्यू यस्तो काफ्लेटारको यस्तो देख्न सक्नुहुनेछ त गाइज।
यहाँ दुईटामा बाघ रहेछ भनेपछि के को चिन्ह हो यो?
खोइ के के को नि माथि एउटा छ, तर टक्क टक्कै यस्तो देख्न सक्नुहुनेछ। ए ल काफ्लेटारको चाहिँ मैले यति देखाउँदै बिदा भएँ त गाइज। हवस् त, फेरि अरू अरू भिडियोमा भेट्दै गरौँ ल। हवस् त, बाई बाई।